आजको राशिफल आज मेषदेखि मीनसम्मको 12 राशिका लागि के कस्तो रहनेछ। आज जेठ महिनाको 4 गते सोमबारको, तदनुसार 2026 मेको 18 तारिकको राशिफल खण्ड लिएर उपस्थित भएको छु। म जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। शुभ बिहानी। आजको दिन यहाँहरूको सबैको सकारात्मक रहोस्। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सञ्जालबाट हेर्दै हुनुहुन्छ, हामी पञ्चाङ्ग खण्ड हजुरहरूलाई सुनाउनेछौँ। तत्पश्चात राशिफल खण्ड, राशिफलमा हामीले सबै कुरा जोड्नेछौँ। आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सबै कुराहरू जोड्नेछौँ। आफ्नो राशिफल हजुरहरूले सुन्नुहोला र दिनको शुभारम्भ गर्नुहोला। काम गर्दै हुनुहुन्छ, केही विशेष कार्यमा लागिरहनु भएको छ भने पनि सुन्दै सुन्दै हजुरहरूले कार्यहरू गर्न सक्नुहुनेछ। आजको दिन यहाँहरू सबैको एकदमै ऊर्जावान बनोस्, एकदमै सकारात्मक रहोस्। भगवान पशुपतिनाथसँग, राष्ट्रदेवसँग म यही कामना, यही प्रार्थना गर्दछु। आउनुहोस्, ढिला नगरिकन शुभारम्भ गरौँ। आज 2083 सालको जेठ महिनाको आज 4 गते रहेको छ, सोमबार आज हो। आज विशेष गरेर भगवान शिवजीको दिन हो। तपाईँले विशेष सोमबारको व्रत गर्ने गर्नुभएको छ भने यहाँहरूले व्रत आज गर्न सक्नुहुनेछ। भगवान शिवजीको उपासना आराधना गर्न सक्नुहुनेछ। भगवान चन्द्रमालाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुहोला। शिवजीलाई स्मरण गर्दै दिनको सुरुवात गर्नुहोला। तपाईँहरूको दिन एकदमै राम्रो हुनेछ। मेको आज 18 तारिक रहेको छ। बिहान सूर्य 5:16 उदाउनुहुनेछ भने बेलुका 6:46 अस्ताउनुहुनेछ। दिनमान रहेको छ 13 घण्टा 30 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 29 मिनटको। आज विशेष गरेर अन्नप्राशनको साइत जुरेको छ भने रौद्र नाम गरेको संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, ज्येष्ठ महिना, अधिक ज्येष्ठ शुक्ल पक्षको आज द्वितीय तिथि रहेको छ, सोमबार रहेको छ। रोहिणी नक्षत्र, सुकर्मा नाम गरेको योग अनि बालव नाम गरेको कर्ण, सूर्य वृष राशिमा, मिथुन राशिमा देवगुरु, चन्द्रमा वृष राशिमा गोचर गरिरहनु भएको छ। वृष राशिमा गोचर गरिरहनु भएको चन्द्रमाकै आधारमा तपाईँको राशिका लागि आज के कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। तपाईँको घरमा कुनै पनि अशान्ति छ, घर झगडा छ, कलह छ, सन्तान सन्ततिसँग सम्बन्धित समस्या छ, विद्या अध्ययन अध्यापनदेखि लिएर कुनै पनि सेक्टरमा स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने नम्बरहरूमा हजुरहरूले सम्पर्क गरेर वाट्सएपका माध्यमबाट, इमो, भाइबर आदिका माध्यमबाट हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। जोडिएर भिडियो कल, अडियो कल मार्फतबाट हजुरहरूले सम्पूर्ण सेवाहरू लिन सक्नुहुनेछ र के उपाय गर्नुपर्छ, के गर्दाखेरि हाम्रो राम्रो हुन्छ, सबै कुराको जानकारी यहाँहरूले लिन सक्नुहुनेछ भन्दै राशिफल खण्ड प्रस्तुत गरौँ। आज मेष राशि तपाईँको हो भने आज सामान्यतया खर्चलाई केही नियन्त्रण गर्नुपर्ने स्थितिहरू बन्न सक्छ, तर दिनको उत्तरार्धको समय भने आर्थिक कारोबारसँग सम्बन्धित कार्यहरूमा संलग्न हुनेहरूका लागि एकदमै राम्रो रहनेछ। भविष्यका लागि तपाईँले केही योजनाहरू बनाउँदै हुनुहुन्छ, भविष्यका लागि आज केही विशेष काम गरौँ भनेर लाग्नुभएको छ भने एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर गृहिणी वर्गका लागि अत्यन्तै राम्रो दिन आज रहनेछ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ वृष राशिको। वृष राशि तपाईँको हो भने आजको दिन वृष राशि हुनेहरूका लागि सामान्यतया शरीर अत्यन्तै प्रफुल्लित भएको महसुस तपाईँले गर्न पाउनुहुनेछ। आरामको जरुरत आज पर्न सक्छ। केही व्यक्तिसँगको भेटघाटले तपाईँको मन अत्यन्त प्रसन्न हर्षित रहने स्थितिहरू बनेको छ। आनन्ददायी दिनचर्या रहनेछ। विदेशमा हुनुहुन्छ र तरल पदार्थसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत 81। मिथुन राशि तपाईँको मिथुन राशि हो भने आज तपाईँले कुनै योजनाहरू बनाउनु भएको छ भने त्यो योजनाहरू तपाईँका लागि अलिकति नकारात्मक रहन सक्छ। तपाईँले कुनै पनि लगानी गर्दै हुनुहुन्छ, ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भने आज नगर्नुहोला र विशेष लगानीहरू जस्तो विशेष लगानीहरू गर्नु परेको खण्डमा पनि तपाईँले आजको दिनमा ठुला लगानीहरू चाहिँ नगर्नुहोला। मन शान्त रहनेछ। दिनको उत्तरार्धको समय त राम्रै रहेको छ। मिष्टान्न भोजनादिका योगहरू पनि सामान्य बनेका छन्। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कर्कट राशि तपाईँको हो भने आज कर्कट राशि हुनेहरूका लागि साथ र सहयोग राम्रो मिल्नेछ। नयाँ अवसर तपाईँले पाउन सक्नुहुनेछ। दाजुभाइको साथ तपाईँले पाउन सक्नुहुनेछ भने मित्रजनबाट पनि साथ पाउनुहुनेछ। आज विशेष गरेर मित्रवर्गबाट साथ पाउनुका साथै लगानीहरू गर्दै हुनुहुन्छ, कुनै पनि प्रकारका कार्यलाई शुभारम्भ गर्न लाग्नु भएको छ भने राम्रो। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ।
83%। कुरा गरौँ सिंह राशिको। तपाईँको सिंह राशि हो र सिंह राशि हेर्ने गर्नुभएको छ भने आज सामान्यतया काममा मन लाग्नेछ। तपाईँले गर्न खोज्नुभएको कार्यलाई साथ र सहयोग सबैले दिनुहुनेछ। विशेष गरेर तपाईँ विदेशमा हुनुहुन्छ र विदेशमा रहेर अध्ययन गरिरहनु भएको छ भने विद्यार्थीवर्गका लागि आजको दिन राम्रो रहनेछ। मेहनत गरे अनुसारको प्रतिफल तपाईँले पाउन सक्नुहुनेछ। दिन प्रभावशाली रहनेछ। दिनको उत्तरार्धको समय तपाईँका लागि अझ राम्रो रहन सक्नेछ। आज कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ, कुनै पनि कपडाहरू किन्ने या चाहिँ बेच्ने कार्यमा तपाईँ संलग्न हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। शुभ अङ्क 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा, भाग्य प्रतिशत 81%। कन्या राशि, तपाईँको कन्या राशि हो भने आज कन्या राशिका लागि कुनै पनि योजना बनाउँदै हुनुहुन्छ र कुनै पनि नयाँ ठाउँमा गएर तपाईँ बोल्नुपर्नेछ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, प्रतियोगिता जस्ता कार्यमा तपाईँ सहभागी बन्न लाग्नुभएको छ भने आजको दिन एकदम बेस्ट। त्यसै गरेर पिताको साथबाट अगाडि बढ्नुहोला। आर्थिक लेनदेनसँग सम्बन्धित कारोबार गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। नयाँ ज्ञान प्राप्ति या नयाँ कुराहरू सिक्ने अवसर तपाईँले आज पाउन सक्नुहुनेछ। समग्रमा दिन शुभ रहनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, भाग्य प्रतिशत 43%। त्यस्तै गरेर कुरा गरौँ तुला राशि। तुला राशिका लागि आज केही अध्ययनको क्षेत्रमा हुनेहरूका लागि एकदमै राम्रो रहनेछ भने स्वास्थ्यमा केही गडबड हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि खानपिनमा विचार पुर्याउनुहोला। अलिकति शत्रुवर्गबाट बचेर अगाडि बढ्नुहोला। परिवर्तनको योगहरू बनेका कारणले आज तपाईँको केही परिवर्तनहरू हुन सक्ने, हराउन सक्ने भएको कारणले गर्दाखेरि कुनै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने सतर्कता अपनाउनुहोला। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आज भावनात्मक रूपमा गहिरो सम्बन्धहरू गाँसिनेछन्। दिन खुसियाली नै रहनेछ, तर बोल्दाखेरि अलिकति विचार पुर्याएर बोल्नुहोला र लगानी गर्दै हुनुहुन्छ भने पनि विचार पुर्याएर आज लगानी गर्नुहोला। दाम्पत्य सुखमा वृद्धि हुनेछ। साथ र सहयोग तपाईँले राम्रो पाउनुहुनेछ। दिनको उत्तरार्धको समय तपाईँका लागि बोलीको कारणले गर्दाखेरि झै झगडा हुन सक्ने, विवादमा पर्न सक्ने भएका कारणले गर्दाखेरि विचार पुर्याउनुहोला। शुभ अङ्क आजको लागि रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 81%। धनुराशिका लागि आज प्रतिस्पर्धामा जित हुनेछ। समय व्यवस्थापन गर्नका लागि केही गाह्रो पर्न सक्नेछ। दिन उत्साहजनक नै व्यतीत हुनेछ। आफ्ना दैनिक कार्यमा केही रुचिहरू बढ्न सक्ने सम्भावनाहरू रहनेछ। कामको चापहरू बढ्न सक्छ। त्यस्तै गरेर प्रतिस्पर्धीहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। तपाईँ कुनै पनि प्रतियोगितामा जाँदै हुनुहुन्छ, प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने आजको दिन यहाँहरूका लागि सकारात्मक रहन सक्छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 83%। मकर राशिका लागि कुरा गरौँ। नयाँ सृजनात्मक क्षेत्रमा हुनुहुन्छ तपाईँ भने एकदमै राम्रो, प्रेम सम्बन्धमा पनि एकदमै राम्रो मिठास बनाउनेछ। कला क्षेत्रमा राम्रो हुनेहरूका लागि सामान्य रहनेछ भने आज राजनीतिमा हुनुहुन्छ तपाईँ भने आजको दिन एकदमै परिपूर्ण र एकदमै राम्रो तपाईँले सोच्नुभए अनुसारका कार्यहरू व्यतीत हुन सक्छ। त्यस्तै गरेर सन्तान पक्षबाट विशेष साथ र सहयोग मिल्न सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहेको छ 45%। कुरा गरौँ कुम्भ राशि। कुम्भ राशि तपाईँको भने आज घर परिवारसँगको सम्बन्ध एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर केही आरामको महसुस तपाईँले गर्नुहुनेछ। पुराना योजनाहरू बनाउँदै हुनुहुन्छ भने ती योजनाहरूलाई पुनः कार्यान्वयनतर्फ लान सक्नुहुनेछ र मनलाई बेचैन बनाएर राख्नुभएको छ, मन अत्यन्तै बेचैन छ भनेदेखि आजको दिन तपाईँको लागि मन पनि अलिकति शान्त हुन सक्ने सम्भावना रहन सक्छ। आमाको साथबाट अगाडि बढ्नुहोला, अझ दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 51%। कुरा गरौँ मीन राशि। तपाईँको मीन राशि हो भने आज मीन राशिका लागि सामान्य छोटा दूरीका यात्राहरू हुन सक्छ। त्यस्तै गरेर सामान्यतया आत्मविश्वासमा वृद्धि हुनेछ। प्रयास गरे अनुसारको कार्यहरू तपाईँको बन्न सक्नेछ। तपाईँले जुन कार्यका लागि प्रयास गर्नुहुन्छ, जुन कार्यका लागि मेहनत गर्नुहुन्छ, त्यो कार्य तपाईँको सम्पन्न हुन सक्ने सम्भावनाहरू रहेको छ भने सिप सिक्ने अवसर या चाहिँ कुनै पनि नयाँ कुराको जानकारी प्राप्त गर्ने अवसर तपाईँले आज पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण उत्तर दिशा, भाग्य प्रतिशत रहनेछ 93%। अब हामी कुरा गर्छौँ बार बेला आज बिहान कुन समयदेखि कुन समयसम्म कस्तो समय रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। आज बिहानको समयमा 5:16 बिहान 6:57 आज अमृत समय चल्नेछ। त्यस्तै गरेर बिहान 6:57 बिहान 8 बजेर 38 मिनटसम्म आज अत्यन्तै खराब काल समय रहनेछ भने 8 बजेर 38 मिनटबाट बिहानको समय 10 बजेर 19 मिनटसम्म शुभ समय रहनेछ। त्यस्तै गरेर 10 बजेर 19 मिनटबाट 12 बजेसम्म रोग समय, 12 बजेबाट 1 बजेर 41 मिनटसम्म उद्वेग समय, 1 बजेर 41 मिनटबाट 3 बजेर 22 मिनटसम्म चर समय, त्यस्तै 3 बजेर 22 मिनटबाट 5 बजेर 3 मिनटसम्म लाभ समय चल्नेछ भने 5 बजेर 3 मिनटबाट 6 बजेर 46 मिनटसम्म पुनः अमृत समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी हामीले हजुरहरूलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि हामीसँग सब्सक्राइब गर्नुहोला, जोडिनुहोला। टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना जोडिनुहोला, सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। आजको दिन यहाँहरूको एकदमै सकारात्मक रहोस्, एकदमै ऊर्जावान बनोस्, भोलेनाथको कृपा मिलोस्, पुरुषोत्तम महाराजको कृपा मिलोस्, पुरुषोत्तम भगवानको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। जय शम्भो, हर हर महादेव। ओम रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।